एभिन्युज टेलिभिजनको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
नेपालगञ्ज उपमहानगरपालिकाको सहयोग र एकीकृत सामाजिक विकास केन्द्र आईएसडीसी को आयोजनामा नेपालगञ्जमा सञ्चालित 5 दिने फोहोर व्यवस्थापन तालिम सम्पन्न भएको छ। नेपालगञ्ज 1, 2 र 5 नम्बर वडाका नागरिक मञ्चका संयोजक, सामाजिक परिचालक, टोल सुधार समितिका अध्यक्ष लगायतलाई फोहोर व्यवस्थापनको विधि, प्रक्रिया र व्यवस्थापनको आधुनिक तरिकाका विषयमा तालिम दिइएको थियो। स्थानीय निकायको निर्वाचन नभएको अवस्थामा वडा अध्यक्षको हैसियतमा रहेका उनीहरूलाई तालिम प्रदान गरी समाजमा सचेतना तथा फोहोर व्यवस्थापनमा उनीहरूले योगदान पुर्याउने भन्दै तालिम दिइएको हो। सामाजिक अभियन्ता सकुलाल नेपालीले विभिन्न विषयमा प्रशिक्षण दिएका थिए। करिब 40 जना सहभागी प्रशिक्षार्थीले फोहोर व्यवस्थापनका लागि तालिम सहयोगी सिद्ध हुने बताए। उनीहरूलाई नेपालगञ्ज उपमहानगरपालिकाका कार्यकारी अधिकृत हेमराज भूषाल, नेपालगञ्ज उद्योग वाणिज्य संघका अध्यक्ष कृष्ण प्रसाद श्रेष्ठ लगायतले प्रमाणपत्र वितरण गर्दै नागरिक स्तरबाट सरसफाईका क्षेत्रमा योगदान पुर्याए मात्र सफलता पाउने बताए।
उदयपुरको त्रियुगा नगरपालिकाका प्रथम मेयर स्वर्गीय लाल शेर राईबाट नगर विकासमा भएको अतुलनीय योगदानको चर्चा गरिएको छ। त्रियुगा नगरपालिकाको सहयोग तथा स्वर्गीय लालशेर राई स्मृति प्रतिष्ठानको आयोजनामा भएको प्रथम मेयर स्वर्गीय लालशेर राई र नगरपालिकाको विकास विषयक छलफलमा राईको योगदानको चर्चा भएको हो। असल व्यक्तित्व, कुशल नेतृत्व अनि खुल्ला र फराकिलो सोचका कारण स्वर्गीय राई जीवनकालभर सबैको मन जित्न सफल भएका थिए। राजनीतिक, सामाजिक सबै हिसाबले साझा व्यक्तिको रूपमा चिनिएका राईको नगर विकासमा योगदान अतुलनीय रहेको कार्यक्रममा सहभागीहरूले बताए। नगरपालिकाको टोल विकास, सड़क, बिजुली, खानेपानी विस्तारदेखि लिएर शिक्षा, खेलकुद विकासमा उनको योगदान भुल्नै नसक्ने रहेको सहभागीहरूले बताए। उनको योगदानको कदरमा हरेक साल सञ्चालन हुने मेयर कपलाई स्वर्गीय लाल शेर राई स्मृति कप, गाईघाटको लोकतान्त्रिक चौकदेखि उत्तरतर्फको सड़कलाई स्वर्गीय लाल शेर राई मार्ग नामाकरण, लोकतान्त्रिक चोकमा राईको शालिग निर्माण गर्न नगर परिषदमै निर्णय भएको प्रतिष्ठानका अध्यक्ष प्रकाश बस्नेतले जानकारी दिए।
कास्की जिल्लामा सांसद विकास कोष र पूर्वाधार विकासतर्फका आयोजनामा प्रभावकारी काम हुन नसकेको देखिएको छ। जिल्ला विकास समिति कास्कीले गरेको अनुगमनका क्रममा जिल्लामा सञ्चालित विकास आयोजना प्रभावकारी हुन नसकेको निष्कर्ष निकालिएको हो। जिल्ला स्थित राजनीतिक दलका प्रतिनिधि, विषयगत कार्यालयका प्रमुख एवं प्रतिनिधि सहितको टोलीले जिल्लामा सञ्चालित विभिन्न आयोजनाहरूको अनुगमन गरेको थियो। अघिल्लो वर्षभन्दा केही सुधार देखिए पनि नियमसंगत काम हुन नसकेको टोलीले निष्कर्ष निकालेको छ। अहिलेसम्म जिल्लाको विकास निर्माणको स्थिति सन्तोषजनक नभएको जिल्ला विकास समितिले पनि स्वीकार गरेको छ। ग्रामीण क्षेत्रका उपभोक्ताहरू जिम्मेवार नहुँदा पनि योजना प्रभावकारी हुन नसकेको, योजना पार्ने बेलामा सक्रियता भए पनि पछि निष्क्रिय भएको टोलीको निष्कर्ष छ। योजना पार्ने तर गुणस्तरहीन काम गर्नेलाई कार्यवाही गर्नुपर्ने अनुगमन टोलीका सदस्यहरूले बताएका छन्। बर्खे योजनाकै कारण योजनाहरू सफल हुन नसकेको बताउँदै आगामी वर्षदेखि बर्खा लाग्नु अघि नै सबै काम सकिसक्नुपर्ने नियम ल्याउनु पर्नेमा अनुगमन टोलीले जोड़ दिएको छ।
मुस्लिम समुदायको एक महिनासम्म रमजान अर्थात रोजा व्रत विधिवत रूपमा पूजा आराधना गरेर मनाएका छन्। एक महिनासम्म भोकै आराधना गरेर रमजान अर्थात रोजाको व्रत बस्ने धार्मिक परम्परा छ। यो वर्षको समापनका अवसरमा हरेक मुस्लिम परिवारबाट अनिवार्य रूपमा 65 रुपैयाँ उठाएर गरिब दुखी परिवारका सन्तानको शिक्षा दीक्षामा दान दिने चलन रहेको मौलाना जेलुन आबेदिनले जानकारी दिए। यस्तै सामुदायिक विकास मञ्च नेपालको अन्तर्धार्मिक शान्ति सञ्जालले मोरङको कौशी हरैचा नगरपालिका स्थित मस्जिदमा हिन्दू, बौद्ध, इसाई, किराँत र मुस्लिम धर्मावलम्बी एकसाथ बसेर धार्मिक सहिष्णुता प्रकट गरेका छन्। समारोहमा सञ्जन मिया, अमर अली, हरिप्रसाद काफ्लेले, सावित्रा शिवाकोटी, मीना गुरुङ, मोतीबहादुर मगर लगायतका अगुवाको सहभागी थियो।
विश्वमा मानवीय बन्धुत्वको खाँचो भएकै कारण मानव समाजलाई आध्यात्मको जरुरी भएको नेपालगंजमा आयोजित कार्यक्रममा वक्ताले औल्याएका छन्। नेपाल मानव धर्म सेवा समिति भेरी अञ्चल आश्रमले गरेको आध्यात्मिक जागरण कार्यक्रममा यस्तो बताइएको हो। मानव समाजमा विकृति विसंगति मौलाउँदै गएकाले यसको समाधानको लागि सबै आध्यात्मको मूल तत्वतर्फ बढ्नुपर्ने पुनित वाईले बताएकी छन्। उनले आफ्नो भाषा, धर्म, संस्कृति बचाउँदै समाजमा सद्भाव कायम गर्न आध्यात्मिक जनचेतना बढाउन जनजनमा आवाज उठाउनु पर्ने धारणा राखिन्। भगवानले धर्म, जाति र मानिस नछुट्याएको र समाजलाई ज्ञानको ज्योति दिनुपर्नेमा नेपाल मानव धर्म सेवा समिति आश्रमका सल्लाहकार डाक्टर जेपी अग्रवालले बताएका छन्। कार्यक्रममा केन्द्र प्रभावी महात्मा नन्दनी वाई, नेपाल मानव धर्म सेवा समिति केन्द्रका अध्यक्ष ठाकुर प्रसाद पौडेल, सचिव विनोद कुमार शर्मा, केन्द्रीय प्रभारी महात्मा चमेली लगायत नेपालगंजका उद्योगी, व्यापारी र मानव धर्म सेवा समितिमा आस्था राख्नेको उल्लेख्य उपस्थिति थियो।
खबरको एउटा छुट्टै सिलसिला अनि खबरको एउटा छुट्टै प्रस्तुति कार्यक्रम एभन्युज एट देशमा आज जारी नै छ। हामीसँगै रहनुहोला।
बाँकेको विकट राप्ती पालिका लक्ष्मणपुर र नरैनापुर गाविसलाई खुल्ला दिशामुक्त घोषणा गरिएको छ। नरैनापुर गाविसमा 922 घरधुरी र लक्ष्मणपुरमा 890 घरधुरीमा 100% शौचालय बनिसकेकाले दुवै गाविसलाई छुट्टा छुट्टै कार्यक्रमको आयोजना गरी खुल्ला दिशामुक्त घोषणा गरिएको हो। बाँके जिल्लाको क्षेत्र नम्बर 2 मा 19 गाविस मध्ये हालसम्म 3 गाविसमा मात्र खुल्ला दिशामुक्त भएको स्थानीय विकास अधिकारी जीवलाल भूषालले जानकारी दिएका छन्। खुल्ला दिशामुक्त घोषणा सभामा खानेपानी तथा सरसफाई राज्य मन्त्री दिनेश चन्द्र यादवले सन् 2017 सम्म नेपाल अधिराज्यबाट खुल्ला दिशा मुक्त गरिसक्ने अभियानलाई सफल पार्नुपर्ने सबैको दायित्व भएको बताए। राज्य मन्त्री यादवले घर घरमा शौचालय बनाई पूर्ण सरसफाईतर्फ अघि बढ्नुपर्ने धारणा समेत राखे। बाँके जिल्लामा हालसम्म 22 गाविस खुल्ला दिशा मुक्त गाविस घोषणा भइसकेका छन् भने अब 11 गाविस खुल्ला दिशा मुक्त गाविस घोषणा हुन बाँकी छन्।
इस्लाम धर्मावलम्बीको पवित्र चाड ईद कपिलवस्तुमा पनि मुस्लिमहरूले धुमधामका साथ मनाएका छन्। ईदका अवसरमा कपिलवस्तुका मुस्लिम समुदायका व्यक्तिले बिहानै नजिकका ईदगाहमा सामूहिक रूपमा नमाज पढेर शुभकामना आदान प्रदान गरी मनाएका छन्। सामूहिक रूपमा नमाज पढिसकेपछि आफ्ना परिवारका मृत आत्माको शान्तिका लागि पनि उनीहरूले प्रार्थना गरेका छन्। मुस्लिम समुदायको बाहुल्यता रहेको कपिलवस्तुको तौलीहवा, कृष्णनगर, चन्द्रौटा, पकडी लगायतका ठाउँका ईदगाह तथा मस्जिदमा बिहानदेखि मुस्लिम समुदायले सामूहिक नमाज पढेका थिए। वर्षभरि भएको आमदानीबाट 2.5% रकम निकाली कपिलवस्तुका मुस्लिम समुदायले गरिबलाई वितरण गरेका थिए।
पर्सा जिल्लामा बसोबास गर्ने मुस्लिम समुदायले ईद उल फित्र शुभकामना आदान प्रदान गरी मनाएका छन्। एक महिनाको कडा व्रतपछि अघिल्लो साँझ चन्द्रमा हेरी भोलिपल्ट मस्जिद र ईदगाहमा पुगेर अल्लाहसँग आशीर्वाद माग्दै रमजान महिनाभरिको पर्व सम्पन्न हुने गर्दछ। करिब एक महिना अगाडि चन्द्रमा हेरेर व्रत शुरू गरेका व्रतालुहरूले रमजान महिनाको अन्तिम साँझ ईदको चन्द्रमा हेरिसकेपछि यो व्रत सम्पन्न हुने गर्दछ। यसै क्रममा व्रतालुहरू बिहानै नजिकको मस्जिद र ईदगाहमा पुगी सामूहिक रूपमा नमाज पढेर अल्लाहसँग आफू वा आफ्नो परिवारबाट भएका गल्तीको क्षमा याचना गर्दै आशीर्वाद लिने गर्दछन्। व्रतालुहरूले आफ्ना पूर्वजहरूबाट भएको गल्तीको लागि अल्लाहसँग क्षमा याचना गर्दै उनीहरूको आत्माको चिर शान्तिका लागि समेत आशीर्वाद माग्ने चलन छ। वीरगंजमा बसोबास गर्ने करिब 25,000 स्थानीय मुस्लिम समुदायले वीरगंजमा रहेका मस्जिदहरू लाठगल्ली, छपकैया, मुरली, नयाँकाटोला, गण्डक, नगवा लगायतका दर्जनौं मस्जिदमा पुगी नमाज पढेका छन्। ईदका दिन आफ्ना सबै इष्टमित्रलाई बोलाएर प्रसाद स्वरूप सेवै र मिठाई खाना दिने चलन छ।
एक वर्षपछि उत्तरी मकवानपुरको टिस्टुङका भूकम्प पीड़ितले राहत महसुस गरेका छन्। भूकम्पले घर भत्किएसँगै अस्थायी आश्रयस्थलमा जीवन बिताइरहेका उनीहरू घर निर्माणका लागि अनुदान रकम पाइने भएपछि खुशी भएका हुन्। टिस्टुङका बासिन्दा भवन निर्माणका लागि 2,50,000 पाउने भएका छन्। राडो नेपालले टियर फण्डको सहयोगमा भूकम्पले क्षतिग्रस्त क्षेत्रमा निजी आवास भवन पुनर्निर्माण अनुदान सम्झौता गरेको हो। प्राविधिकले दिएको सल्लाह अनुसार गाउँमा भएको स्थानीय वस्तुको प्रयोग गरी भूकम्प प्रतिरोधात्मक घर निर्माण गर्न स्थानीय तयार भएका छन्। टिस्टुङको वडा नम्बर 1 का 15, 2 का 36, 3 का 33, 4 का 28, 5 का 46, 6 का 33, 7 का 22, 8 का 25 र 9 का 62 सहित 300 परिवारले राहत पाउने सम्झौता भएको छ। पुनर्निर्माण प्राधिकरणले पहिलो चरणमा प्रकाशन गरेको 981 घरधुरी पुनर्निर्माणको सूचीमा रहेकामा 300 घरको पुनर्निर्माणको अनुदान सम्झौता भएको गाविस सचिव राजेन्द्र चौलागाईले बताए।
महानगरी प्रहरी परिसर भक्तपुरले भक्तपुरका विभिन्न स्थानबाट नियन्त्रणमा लिएको अवैध घरेलु मदिरा नष्ट गरेको छ। प्रहरी परिसरमा विभिन्न स्थानबाट जफत गरिएको झण्डै 1000 लिटर घरेलु मदिरा नष्ट गरिएको हो। भक्तपुरबाट काठमाडौँतर्फ विभिन्न सवारी साधनबाट लैजाँदै गरिएको अवस्थामा घरेलु मदिरा नियन्त्रण लिएको थियो। 2 महिना यता भक्तपुर तथा आसपासको क्षेत्रबाट बिक्रीको लागि लगिँदै गरेको अवैध मदिरालाई नियन्त्रणमा लिई नष्ट गरिएको प्रहरी परिसरका प्रवक्ता एवं डीएसपी शेखर खनालले जानकारी दिएका छन्।
खबरको एउटा छुट्टै सिलसिला अनि खबरको एउटा छुट्टै प्रस्तुति कार्यक्रम एभन्युज एट देशमा आज जारी नै छ। हामीसँगै रहनुहोला। मुस्लिम समुदायहरूको महान पर्व ईद उल फित्र बाँकेको मुस्लिम समुदायले पनि भव्य रूपमा मनाएका छन्। नेपालगंजको बीपी चोक पश्चिममा रहेको ईदगाहमा नमाज पढेर मुस्लिम समुदायले ईद मनाएका हुन्। एक महिना रमजान व्रत बसेर अन्तिम दिनमा ईदगाहमा नमाज पढेर पर्वको अन्त्य गर्ने धार्मिक परम्परा रहेको मुस्लिम समुदायले जनाएका छन्। ईद पर्वका अवसरमा दुखी गरिबहरूलाई आफ्नो कमाईको केही अंश दान दिने, विगतमा भएका साना ठूला गल्ती रिसरागको अन्त्य गर्दै सुख शान्ति र अमन चयनको कामना गर्ने गरिन्छ। नमाज सकिए लगत्तै एक आपसमा अंकमाल गर्दै शुभकामना साटासाट गरिन्छ। ईदमा शुभकामना साट्न बाँके स्थित विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू बीपी चोक पुगेका थिए। ईद पर्वमा नयाँ लुगा लगाउने र राम्रो मिठो खाएर रमाउने गरिन्छ।
बाढी आएको खबर दिन बुटोलको तिनाउ नदीमा साइरन राखिने भएको छ। बुटोल उपमहानगरपालिका र नेपाल रेडक्रस सोसाइटीको सक्रियतामा बुटोलमा दुई स्थानमा साइरन राख्न लागि हो। बुटोल उपमहानगरले नदी छेउका बस्तीलाई मध्यनजर गरी पूर्वी चेतावनीका लागि साइरन जडान गर्ने निर्णय गरेको हो। बुटोलको मध्य भाग भएर बगेको तिनाउ नदी छेउका करिब 1000 भन्दा बढी घर टहरा बाढ़ीको उच्च जोखिममा छन्। ती बस्तीका बासिन्दालाई सुरक्षित हुनका लागि पूर्व सूचना दिने उद्देश्यले बुटोलको हात्ती सुँड र पुरानो बस पार्कदेखि चिडिया खोलाको बीच भागमा पर्ने गरी साइरन जोड्ने तयारी भएको बुटोल उपमहानगरपालिकाले जनाएको छ। तिनाउ नदीमा आउने बाढ़ीले प्रत्येक वर्ष ठूलो क्षति गर्ने गर्दछ। बुटोल उपमहानगरपालिकाका र विभिन्न गाविसले यो बस्तीलाई व्यवस्थित गर्न ध्यान नदिँदा प्रत्येक वर्ष बाढ़ीसँगै त्रास पनि बढ्ने गरेको स्थानीयवासी बताउँछन्।
मुस्लिम धर्मावलम्बीहरूको ठूलो चाड ईद रौतहटमा पनि हर्षोल्लासपूर्वक मनाइएको छ। देशभरका मुस्लिम समुदायले यस पर्वलाई आफ्नो प्रमुख पर्वको रूपमा मनाउने गर्दछन्। रमजान महिनाको व्रतपछि पुरुषहरू एकै ठाउँ भेला भई नमाज पढेर एक अर्कालाई अङ्कमाल गरी शुभकामना आदान प्रदानपछि मिठा परिकार खाएर चाड मनाउने गरेका छन्। मुस्लिम क्यालेण्डर अनुसार रमजान महिनाभर व्रतपछि अल्लाहको प्रार्थना गरी एक अर्का नातेदार तथा इष्टमित्रको घरमा गएर खास परिकार सेमई खाँदै रौतहटका मुस्लिम समुदाय खुसीका साथ पर्व मनाएका छन्। सदरमुकाम गौरमा रहेको ईदगाह तथा मस्जिद राजपुर, भगवानपुर, भेडियाही लगायतका दर्जनौं मस्जिदमा मुस्लिम समुदायले ईदको नमाज पूरा गरेका छन्।
नेपाली सेनाले लमजुङको गाईखुरे झरना जाने बाटो निर्माण गरेको छ। बर्खाका समयमा मात्र ठूलो झरना हुने गाईखुरे झरनामा युवा युवतीको आकर्षण छ। पौडी खेल्न, नुहाउन र क्यानोनिङको मजा लिन आन्तरिक पर्यटक झरना जान्छन्। तर बाटोको असुविधाले समस्या भएपछि सेनाको पशुपति प्रसाद गणले बाटो बनाएको हो। बाटो बनाउन 2 दिन लागेको गणका गणपति सुमाङ्गत कटुवालले बताए।
जिल्ला वन कार्यालय बाँकेले विभिन्न जातका बिरुवा वितरण गरेको छ। आफ्नो खेतबारीमा बिरुवा लगाउन चाहने किसानलाई निशुल्क रूपमा न्यूनतम 50 भन्दा बढी बिरुवा उपलब्ध गराउँदै आएपछि अहिले जिल्ला वन कार्यालयमा बिरुवा लिनेको भीड़ लागेको छ। कृषक समूह र विद्यालयलाई भने बढी मात्रामा बिरुवा वितरण गरिएको कार्यालयले जनाएको छ। बिरुवा लिनका लागि कृषक समूह र विद्यालयले सिफारिस पत्र र साधारण किसानले भने जग्गाधनी पूर्जाको फोटोकपी पेश गर्नुपर्ने प्रावधान कार्यालयले राखेको छ। बाँकेका सहायक जिल्ला वन अधिकृत नारायण पार्देका अनुसार यो वर्षमा 2 लाख बिरुवा वितरण गरिनेछ। वितरण गरिएका बिरुवामा मसला, खयर, शिरिष, टिक, अमला, सिमल, बकाइनो, जामुन, टाँकी र डाले घाँस रहेका छन्। विश्वव्यापी रूपमा जलवायु परिवर्तनले पार्दै आएको असरलाई कम गर्न र त्यसबाट किसानलाई प्रत्यक्ष फाइदा पुग्ने कुरालाई मध्यनजर गर्दै जिल्ला वन कार्यालयले हरेक वर्ष बिरुवा वितरण गर्दै आएको छ।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एभिन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यसै समयमा उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।